बागमतीको किनारै किनार हिँडिरहेको। आज चाहिँ कृष्ण मन्दिर जान लागेको, कृष्ण जन्माष्टमी भएर कतिको भिडभाड छ थाहा छैन। शिव चोकको पुल। बागमती। आज चाहिँ कृष्ण मन्दिर कति कृष्ण मन्दिर हेरेको भिडभाड हिजो बाटो यस्तै हो नेपालको हिलो व्यवस्थित छैन।
आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवा नै धर्म हो।
अब चाहिँ हामी मन्दिर पुग्ने पुग्ने बेला भयो।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्गीता गिरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई बागमती खोलामा अप्ठ्यारो भएको छ।
राधे राधे भन्दैछन् सबैजना।
श्रीमती र बालबच्चाको भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
पनि टिका लगाउनु हुँदैछ। हामी चाहिँ मन्दिरको गेटमा आइपुग्यौँ। कृष्ण मन्दिरलाई आज दुलही जस्तै सजाएको छ, कस्तो राम्रोसँग सजाएको रहेछ, कस्तो राम्रो। आज चाहिँ
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की।
कृष्ण जन्मिनु भएको दिन आज।
सुन्नुहोस् साथी, हाम्रो रात्रिकालीन कार्यक्रम अब केही बेरमै सञ्चालन हुन गइरहेको छ। यस बीचमा माननीय संस्कृति तथा पर्यटन मन्त्री जीवनराम श्रेष्ठको आगमन हुँदैछ। केही बेरमा यहाँ यस श्री नवदुर्गाधाममा दर्शनको लागि आउने भन्ने समाचार आएको छ। त्यसपछि हामी रात्रिकालीन कार्यक्रममा सहभागी हुनेछौँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।